युवाहरू काम गर्ने युवाहरू हुन्छ। युवाहरू कहिले त्यो झुटो कुराको लागि कमिसन र नाफा मात्रै हुँदैन, युवाहरू आफै कामद्वारा मानिसको मन जित्न खोज्ने विचारधाराको युवाहरू हुन्छ। अनि युवा सांसद, युवा विधायक, युवै मुख्यमन्त्री भन्दा पनि हुन्छ हाम्रो राज्यमा। उहाँहरूको नेतृत्वमा दुधेलाई पूर्ण रूपमा उहाँहरूले मोनिटरिङ गरेर दुधेलाई आज लगभग एउटा न्यायगत हिसाबमा दुधेको बिजनेस सोर्स बन्द हुने स्थिति थियो, दुधेको मानिसहरूको जिउनुपर्ने माध्यमहरू बन्द हुने स्थिति हुँदाखेरि उहाँहरूको पहलमा, श्रीमान राजीव विष्टज्यूको पहलमा दुधे लगभग यो फुट ब्रिजको आर्मीद्वारा बनाएको फुट ब्रिजलाई आज मानिसहरूले सेवन गरेर माध्यमद्वारा मानिसहरू आवत जावत गरेर मानिसहरूको बिजनेस चल्न सकिरहेछ। उहाँको कुशल नेतृत्व, युवा सांसदको कुशल नेतृत्वलाई हामीले सलाम गर्नुपर्छ। अनि हामी सम्पूर्ण दुधेवासी, वरिपरिको क्षेत्रको मानिसहरू उहाँप्रति हामी हार्दिक आभारी छौँ।
र कस्तो प्रकारको फिडब्याकहरू पाइराख्नु भएको छ मानिसहरूद्वारा अहिले?
हामीलाई सबैलाई थाहा भएको कुरो हो, 4 अक्टोबर 2025 सबैलाई थाहा छ, जब दुधेको यो मेन मुटुको ब्रिज, स्टिल ब्रिज भत्काइएको थियो। त्यस समय यस क्षेत्रका जिटिए प्रमुख कार्यपाल त्यस्ताको श्रीमान अनित थापाज्यू पनि आइपुग्नु उहाँलाई निकै साह्रो परेको थियो, 3 दिन लागेको थियो। अनि उहाँहरू आएर पनि केही गरेन, खालि राज्यले आफ्नो बाटो खोल्नलाई 15-20 दिन लगाएर ममता ब्यानर्जी स्वयं आएर पनि के के आउँदा को को आएर दुनियाँभरको उहाँको टोली आउँदा फेरि केही नगरेको अवस्था थियो। तर खुसी लाग्दो कुरा भन्नुपर्छ, एकदम अचम्मित कुरा भन्नुपर्छ, युवा सांसदजी उहाँ आउनु भए पश्चात चाहिँ उहाँले यो कुरोलाई हेरेर मात्रै जानु भएन। धेरै टुरिस्ट आएको थियो 4 अक्टोबरमा, केही गरेको थिएन, तर उहाँको नेतृत्वमा चाहिँ उहाँ कार्यमा पनि परिणत भएको देख्यौँ। दुधेमा लगभग माथि डम्पेटोतिर बाँधको पनि कार्य भइरहेछ, जुन चाहिँ बाँध चाहिँ भनौँ केही नगरेको थियो हिजोको जिटिएले। अनि हिजोको भ्रष्टाचारी सरकारको पनि बङ्गालबाट अन्त भएको छ र भ्रष्टाचारी सरकार क्षेत्रीय बातमा अनित थापाको पनि अन्त भएको छ र नयाँ सरकार जनताको हितको निम्ति गर्ने, जनताको हितको निम्ति सोच्ने सरकारहरू बङ्गालमा शुभेन्दु दाको सरकार आएको छ, युवा विधायक हाम्रो सोनमजीको सरकार आएको छ, युवा सांसदको नेतृत्वमा पहाड अहिले अभिभावक भएर जनताको पक्षमा काम गर्न सक्ने वातावरण भएको हामी अभिभावक, हाम्रो युवा अभिभावक श्रीमान राजीव विष्टज्यूप्रति नै सबैको श्रेय दिनुपर्छ, किनभने यो हिजोसम्म गरेको थिएन। यो बडा अचम्म लाग्दो र खुसी लाग्दो कुरा हो। हिजो भ्रष्टाचारी लिप्त भएको, आफै खाउँ, आफ्नो परिवार चलाउँ, होटल खोलौँ, रिसोर्ट बनाउँ, गाडी घोडा किनौँ, सिलगढीतिर प्रपर्टी थुपारौँ भन्ने यस्तो प्रवृत्तिको नेतृत्वहरू धेरै थियो। तर उहाँ चाहिँ म खाउँ म लाउँ होइन, जनताको निम्ति चाहेको हर सुख सुविधामा म खडा हुने नेतृत्व देख्दाखेरि हामी उहाँप्रति नै आभारी छौँ।